यस्तो राम्रो हुनलाई त 1 लाखको मेकअप गर्नुपर्छ।
बिल गेट्सको स्वास्नी हो र 1 लाख मेकअप लाउन।
नेचुरलको त कसको राम्रो हुन्छ र, मिस नेपालको पनि हुन्न।
नेचुरलको त कसको राम्रो हुन्छ र, मिस नेपालको पनि हुन्न।
हेलो साथीहरू, नमस्ते। विजय आरजी ब्लग्समा यहाँहरू सम्पूर्णलाई स्वागत, अभिवादन एवं न्यानो माया। साथीहरू, आज पनि एउटा नयाँ ब्लग्स भिडियो लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। पक्कै पनि मन पराउनु भयो भने लाइक गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ, सब्सक्राइब गरी नजिक रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु हुनेछ। ल त आऊ आऊ छोरा आऊ। अब के के हुँदै जानेछ अन्तिमसम्म हामीसँगै रहनुहोला, स्किप बिल्कुल पनि नगर्नु होला है साथीहरू, हेर्दै जानु होला। साथीहरू, छोरो पनि स्कुल गइसक्यो। अब म यतै हिजो जस्तै घाँस चाहिँ काट्नु छ, तर आज मेरो घाँस काटाइ चाहिँ होइन, यो आज चाहिँ झारको घाँस बडा मजासित खान्छ। बोके झार, बारीको बोके झार अत्यन्तै राम्रो खान्छ यो। टम्मै छ बोके झार च्याम्मा खाइन्छ जस्तो छ। यो अमिलो झार पनि कति हो, फुल त खुब राम्रो देखिँदो रहेछ। के हो यो धनियाँ जस्तो, यो धनियाँ जस्तो झार यो पनि खान्छ, यो पनि मजाले खान्छ। जेठको महिना, एहे आज त बादल पानी त दह्रो पर्छ कि क्या हो, पुरा तुइलो बादलले। यतातिर टनेल, एहे आज त पानी हो। माथि सबैले मकै गोडिसकेका छन्। अब हामी पनि केही दिनमा हामी पनि त्यो मकैहरू गोड्नेछौँ। फलेकै फलेको छैन त नि, भन्ने हुन्छ एउटा तितो तितो अत्यन्तै। एकचोटि हेर्न पर्यो, घाँस अहिले काट्न पर्ला। यो फलेर चाहिँ गाँठे सन्तोष बडा मिठो हुन्छ यो। यहाँहरूतिर के भन्छ यसको नाम, यसो कमेन्टमा कमेन्ट गरिदिनु होला। हाम्रोतिर त यो सन्तोष हो कि सन्तोष भन्छौँ हामीले यसलाई। तितो तितो बडा मिठो टेस्टी हुन्छ है यो साथीहरू। अलिक घाँस खानु भने देखिहाल्ने, टिपिहाल्नु पर्यो। अब अर्को यहाँ फलेको है फलेको छैन है। यतातिर भेन्टा खोर्सानी रोपेको, यो सन्टो त यहाँ पनि फलेर चाहिँ के हो, यहाँ पनि फलेको छ है। यसलाई के पानीले असिनाले पऱ्यो भने चाहिँ के हो। बडा आज त ढेँडो त 4 किलो जाने भयो त। तितो तितो बडा मिठो हुन्छ। ल यसलाई चाहिँ टलिएर हाल्नुपर्छ। केमा हाल्ने त नि, यसलाई प्लास्टिकमा हाल्नु पर्यो। अरे यार मसँग नमानेर हो क्या,
मनै नभएको।
मेरो मात्रै हो छोरो। मैले घरबाट यहाँ ल्याइदिएँ, यहाँबाट त अनि
अनि त्यहाँबाट त्यहाँ सट्ट लैदियो त अनि मेरो काम कति कति थियो यहाँ।
यहाँ त लानु पऱ्यो नि।
वहाँबाट कति 1 घन्टा 2 घन्टा समय त्यतिकै जान्न।
एउटा सन्तान दुइटाको बराबर हो है, बराबर हिस्सा हो, बराबर काम गर्ने हो, सिधा कुरो। मैले उहाँ र यहाँसम्म ल्याइदिएँ, आधा काम मेरो भयो। यहाँबाट उहाँ स्कुल लैदियो, दुइटा काम।
कुरा गरेको पनि कुराको पनि एउटा हुन्छ नि अर्थ।
बडा कृषक बनिएको छस् तेरो।
किन अगाडि खुब
है यता देखा त थुतुनो, त्यो थुतुनो देखा न यार यता।
काम गर्ने मान्छेलाई काम गर्न दिनु तान्दैन हात थुतुनो सुतुनो।
बडा कृषक बनिएको छ।
मेरो त्यो ऊ पनि छैन, त्यसमा इन्ट्रेस्ट पनि छैन।
इन्ट्रेस्ट ए छोरालाई स्कुल लाने इन्ट्रेस्ट छैन।
मोबाइलमा भनेको के को
त्यो मोबाइल मलाई बेच्देऊ नि त, भइगयो त। मोबाइल मलाई बेच्दे, बेच्न नि परेन त्यो, अब नचाहिनेलाई किन बेच्न पर्यो, मलाई फेरि यहाँ दिए हुन्छ त्यो मोबाइल।
अन्त चाहिहाल्यो
र कृषक बनिएको छस् तेरो।
बन्न पर्ने त।
गोलभेडा जति सब काट्दै फाल्दै मल हाले पो। अब ऊ त्यहाँ त्यो फर्सी पनि फल्न लाग्छ, हो त्यो पनि च्याट्ट काट्दै त अनि ठिक हुन्छ।
मल हालेको त नि, मल ल्याएको, मलै ल्याउँदैन अनि कहाँबाट हाल्ने म मैले उहाँ हिजै लिएर आइज भनेको, हिजो ल्यायो भए अहिले मैले हालिसक्थेँ।
के ल्याउने हो र हिजो?
के ल्याउने भनेर असमा पनि जति भन्दा पनि नसुन्ने।
ए अच्छा अच्छा, तेरो पर्खी, तेरो त म भोलि हेर्दै जान न। मैले के गर्दा तैँले मात्रै गर्लास् तेरो मैले।
गर त ठिकै छ नि त, त्यो त अब आफ्नो आफ्नो हो नि त। मलाई यसमा रुचि लाग्छ, त्यहाँ मैले यसमा गरेँ। अब गरिराखेको चिजलाई मेरो भनेको काम आफूले गरेको कामलाई सफलता पार्ने, सच्याउने।
यो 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 कुकुर फुललाई नराख, अर्को ठुलोवाला राख भनेको त यस्तो राखेछ यो कुरा चाहिँ तेरो।
ए कुकुर सुकुर अहिले छोडिदेऊ क्या, कुकुर सुकुर फाल्दा त त्यसो भए के मलाई के थाहा त नि, मलाई मन पऱ्यो मैले राखेँ।
फाल्दिने यस्तो फाल्दिने, यस्तो यस्तो जाब राखेर यहाँ काम छैन।
तर कुकुर सुकुर केही नै हुन्न। अब यहाँ यो सागलाई पानी हाल्नु छ, सर्न त सरेको
त्यसो पानी मात्रै हालेर सर्ने भयो त।
मलाई हालेको देखेन।
अरे बाबा, ठुलो एकदम नेपालकै डिग्री गरेर आएको कृषक हेर्नुहोस् त। ओहो मेरो बाबा, लिएर कस्तो छ थुतुनो, लिएर कस्तो छ।
यस पिएचडी गरेको कृषकको थुतुनो कस्तो हुन्छ र? त्यस्तो राम्रो हुनलाई त 1 लाखको मेकअप गर्नुपर्छ।
बिल गेट्सको स्वास्नी हो र 1 लाख मेकअप लाउनलाई मेकअप नेचुरल भन्ने थाहा छ कि छैन? नेचुरलिटी।
नेचुरलको त कसको राम्रो हुन्छ र? कसै मिस नेपालको पनि हुन्न,
मिस नेपालको पनि हुन्न।
मिस नेपालको पनि हुन्न कि तिनीहरू नि मेकअप नगरिकन शरीरलाई एकदम के अरे
अब यो पाक्दै नपाकेको किन टिपेको भने क्या
ए किन फेरि किन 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 किचेको फेरि यो पाक्छ के?
छोरा।
अब ठुल्ठुलो उ त्यो उसलाई दिने हो।
त्यहाँ अब उ त्यो पनि भएछ, अब त्यसलाई नि
अब मल हालेर अब रन्काउने भनेको अलि ठुल्ठुलो बनाउने भनेको।
मल बनाइस् तेरो मल मल आफैले ल्याउने आफैले हाल्ने हो।
पुनमको बुढीले अस्ति हिजो उहाँ बिहा भने हिम्मत छ भने बाघको मुखमा
पानी हाल्नु छैन, यस्तो सुकाएर राखेछ यस्तै।
ठिकै छ। आज कटिङ गरिदिएँ मैले, गरे
ए सन्तोष लिएर जाऊ है अहिले।
खोइ कहाँ 1 किलो त यहाँ सेतो पुत्लो लाग्यो त्यहाँदेखि भैँसी पनि भन्नु।
घाँस यति गऱ्यो यो खै यो प्याज पनि
ए आज नि हाल्दैन डढेलो।
के पर्दैन। प्याजलाई गोडा गोडा भन्दा भन्दा यस्तो बनाएर अस्ति नै यो झार फालिदिएको भए अहिले यो यस्तो हुने थिएन। जाने मेरा बाबा ठुलो कम्पनीको बोस हो, जो यताउति म्यानेजमेन्ट गर्दाखेरि भ्याउने भ्याएन, बोसै हो।
म बसेँ।
मेरो बोस कस्तो छ मेरो बाबा, गोलभेडा काँचैमा टिपेको छ।
अनि यसका लागि 2-3 दिनको पर्खिरहन्छ पनि। जब त एउटा
हेर्नुहोस्
चिप्लिङ हल्लिरहने कसले कुरेर।
ए साथीहरू, यस्तै हो, झगडा भन्ने कुरो भइरहन्छ। सायद हजुरहरूको पनि यस्तै हुन्छ होला विवाह गरेको मान्छेहरूको। अनि त्यही हो, झगडा हुनुपर्छ, धेरै मिलेको पनि राम्रो होइन। अब यति धेरै बाँकी छ अब यसलाई। ल गोडेको घाँस पनि अब चाहिँ काटिसकियो। अब चाहिँ स्वाट्ट लाएर हेरी डोका हेरिहालिन्छ।
माया भन्दा ठुलो त होइन, मलाई त त्यस्तो लाग्दैन।
बोकिहाले ए घाँसको भारी घाँस नकाटे, गाई बस्तु क्यार्नी माया जालैमा, तिमीलाई लैजान्छु आउने सालैमा, होइ होइ लैजान्छु आउने सालैमा, आउने सालैमा। गीत अच्छा मान्नुभयो होला। यो गीतको साथसाथै आजको भिडियोलाई पनि यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनका लागि तल कमेन्ट बक्समा मिठो कमेन्ट गरिदिनु होला। यहाँहरूको सल्लाह सुझावको सदैव भोगिरहनेछु भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरूको समय सदैव सुखद रहोस्, उन्नतिरत रहोस्, सगरमाथाको शिखर चुम्न सफल रहोस् भन्दै यहाँहरूको माया पाइयो भने फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि धन्यवाद।